मन्त्री बनेको ठ्याक्कै एक महिना पुग्दै गर्दा श्रम मन्त्री रामजी यादव र उनको मन्त्रालयले पहिलो गजबको काम गरेका छन्। हामीले पटक पटक भन्दै आइरहेका छौँ कि नेपालमा सबैभन्दा बढी भ्रष्टाचार र ठगी हुने क्षेत्रमध्येको एक क्षेत्र हो वैदेशिक रोजगारीमा हुने ठगी, र जुन कुरा फेरि एकपटक प्रमाणित भएको छ। म्यान पावरबाट ठगीमा परिरहेको भन्ने सूचना मन्त्रालय पुगेपछि ललितपुरको जाउलाखेल स्थित रहेको मुन म्यान पावरमा श्रम मन्त्रालयले छापा मारेको छ, जहाँबाट 437वटा राहदानी अर्थात् पासपोर्ट र बिना रसिदको 7,90,000 रुपियाँ रकम बरामद गरिएको छ। मलेसिया जानको लागि 10,000 बाहेक अरू कुनै पनि शुल्क नलाग्ने भए पनि यो म्यान पावरले नागरिकबाट लाखौँ रुपियाँ लिएर गैरकानुनी काम गरिरहेको भन्ने उजुरी परेपछि मन्त्रालयको निर्देशनमा विभागले छापा मारेको थियो। यो कामको लागि गुडजब सरकार, तर महिनामा एउटा म्यान पावरमा छापा मारेर अर्थात् कछुवाको गतिमा हिँडेर यो क्षेत्रको समस्या पक्कै पनि समाधान हुँदैन। अब विभागले यसै गरिकन दैनिक 2 देखि 4वटा म्यान पावरमा छापा मार्नै पर्छ, किनकि तत्कालीन श्रम मन्त्री दीपक कुमार शाह बर्खास्तमा परेसँगै अप्रिल 10 तारिकमा रामजी यादव श्रम मन्त्री बनेका थिए। तर यादवले यो पछिल्लो एक महिनामा देखिने गरी र नागरिकलाई महसुस हुने गरिकन यानि कि राहत हुने गरिकन कुनै पनि काम गरेका छैनन्। बेथितिको चाङभरि भएकोले गर्दा, चाङले भरिएकोले गर्दाखेरि श्रम मन्त्रीमा चाहिँ यो क्षेत्रको अलिक अनुभवी सांसदलाई मन्त्री बनाउनु पर्ने चर्चा चलिरहेको बेला प्रधानमन्त्री बालेन शाहले यादवलाई मन्त्री बनाएका थिए। मन्त्री यादवको सचिवालयको अनुसार अहिले सबै कामहरू डिजिटल बनाउने गृह कार्य भइरहेको भन्ने जनाएको छ, तर आज पनि दैनिक सयौं नागरिक म्यान पावर र एजेन्ट मार्फत ठगीमा परिरहेका छन्। हामीले अर्थात् खोज समाचारले बनाएको यो डिजिटल कम्प्लेन दर्ता माध्यमबाट मात्रै पछिल्लो एक महिनामा 410 जनाले आफ्नो गुनासो वैदेशिक रोजगार विभागमा पठाइसकेका छन्, तर विभागले खासै वास्ता गरेको छैन। यति मात्र होइन, आजको दिन जो कोहीले पनि वैदेशिक रोजगार विभागको वेबसाइटमा उपलब्ध भएको नम्बरमा फोन गर्दाखेरि फोन उठ्दैन, इमेल गर्दा इमेलको जवाफ आउँदैन, अनि भएन भनेर कार्यालयमै गएर सप्रमाण उजुरी दिँदा पनि सुनवाई हुँदैन। यदि ठिकसँगले वैदेशिक रोजगारीमा हुने ठगीको मात्रै गिन्ती गर्ने हो भने दैनिक ठगीमा पर्नेको सङ्ख्या कम्तीमा पनि 100 भन्दा त माथि नै हुन्छ। हामीलाई अर्थात् खोज समाचारलाई मात्रै दैनिक इमेल, वाट्सएप मार्फत 10 देखि 20 जनाको गुनासो दैनिक रूपमा आइरहेको हुन्छ। अझ दुःखद कुरा त के छ भने नेपालीहरू देशभित्र मात्रै होइन, विदेशमा समेत ठगीमा परिरहेका छन्। हामीले केही दिन अगाडि खोज समाचारको जनतासँग मिडिया भन्ने विशेष कार्यक्रम मार्फत मलेसियाको एक नेपालीले नै सञ्चालन गरिरहेको एयरबन नामक एक ट्राभल एजेन्सीले चाहिँ कैयौँ नेपालीहरूलाई फेक टिकट बेचेर लाखौँ रुपियाँ ठगी गरेको भन्ने खुलासा गरेका थियौँ, जसमा हामीले 12 जना ठगिएको व्यक्तिहरूको प्रमाणसहित पेश गरेका थियौँ। अझ हामीसँग यस्ता कैयौँ गुनासाहरू पेन्डिङमा छन्, जुन हामी क्रमशः बाहिर लिएर आउने नै छौँ। त्यसैले श्रम मन्त्रालयको नेतृत्वमा समयले माग गरे जस्तो व्यक्ति नपुगेको हो कि भन्ने भान अहिले जनमानसमा भइरहेको छ, किनकि काम गर्न चाहने मन्त्रीको लागि यो एक महिनाको समय निकै ठुलो समय हो। खैर, आशा गरौँ रासपाको यो बहुमतको सरकारले वैदेशिक रोजगारीमा भइरहेको ठगीको जरैसँग उखालेर फाल्ने काम गरोस्। बाँकी अन्त्यमा यदि तपाईँ पनि यस्तै गुनासाहरू, तपाईँको पनि यस्तै वैदेशिक रोजगारी सम्बन्धी गुनासोहरू छ भने हामीलाई यो नम्बरमा वाट्सएप मार्फत तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो समस्याहरू डिटेलमा तपाईँले लेखेर पठाउनुहोला, यानि कि भोइस म्यासेज गर्नुहोला। त्यसपछि हामी तपाईँसँग थप कन्ट्याक्ट गर्छौँ र तपाईँले उपलब्ध गराउनु भएको प्रमाण अनुसार हामी तपाईँ मार्फत तपाईँलाई भइरहेको ठगी यानि कि तपाईँको समस्यालाई हामी मिडिया मार्फत बाहिर लिएर आउने काम गर्नेछौँ। र अहिले जो यो जुन म्यान पावरमाथि चाहिँ विभागले चाहिँ छापा मारेको छ, एकदमै राम्रो काम हो, प्रशंसनीय काम हो। तर मैले अघि नै भने महिनामा एउटा छापा मारेर काम छैन। अब यसरी चाहिँ महिनामा कम्तीमा चाहिँ 20 देखि 25वटा म्यान पावरमा छापा मार्ने अनुगमन, यदि नेपाल सरकारले अनुगमनलाई मात्रै तीव्रता बनायो भने यी सबै म्यान पावर अथवा एजेन्टबाट भइरहेको ठगीहरू नियन्त्रणमा आउनेछ। बाँकी यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।